कपिलवस्तुको जगदीशपुर तालमा हरेक वर्ष जाडोको सिजनसँगै घुम्न आउने पाहुना चराका कारण ताल र आसपासको क्षेत्र निकै रमणीय हुने गर्दछ। यो तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, माछा तथा दुर्लभ जलचराको बसोबास रहेको छ। एक रिपोर्ट।
विश्व सिमसार सूचीमा सूचीकृत पञ्ची आरक्षकका रूपमा परिचित कपिलवस्तुको जगदीशपुर तालमा 128 भन्दा बढी प्रजातिका चराचुरुङ्गी, 46 प्रजातिका माछा तथा दुर्लभ जलचरहरूको बसोबास रहेको छ। जाडो महिना सुरु भएपछि जगदीशपुर तालमा आउने आगन्तुक चरा गर्मी लागेसँगै यहाँबाट फर्कन्छन्। केही वर्ष यता यहाँ दुर्लभ चराचुरुङ्गीको संख्या बढेको चराविद बताउँछन्। जगदीशपुर तालमा आगन्तुक चराको आगमन बढेको छ। चरा तालमा जाडो छल्न तथा बच्चा कुरल्न आउने गरेको चराविद बताउँछन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल एसियाकै मानव निर्मित कृत्रिम मध्येको दोस्रो ठूलो ताल हो। पर्यटकीय महत्व बोकेको यस तालमा हिउँदमा साइबेरिया, रुस, चीन, मङ्गोलिया तथा मध्य एसियाका देशहरूबाट समेत चराचुरुङ्गी आउने गर्दछन्। वरिष्ठ चराविद डाक्टर हेमसागर बराल।
जगदीशपुर जलाशयमा यो हिउँदको बेलामा नेपालको उत्तरी भागमा रहेका करिबन एक दर्जन देशहरूबाट विभिन्न जलपन्छीहरू, विभिन्न हिउँदमा आउने पन्छीहरू यहाँ आउने गर्दछन्, जहाँ यिनीहरूले बच्चा कोरल्छन् र फेरि बच्चा हुर्काएपछि अर्को वर्ष नेपाल आउने गर्दछन्।
रामसार सूचीमा सूचीकृत जगदीशपुर ताललाई थप व्यवस्थित गर्न सके यहाँ स्वदेशी र विदेशी पर्यटक बढ्ने देखिन्छ।